हो नि, अघि मैले ऊ अरू कता ल आम्मामा, म पनि बर्दिया आइपुगेँ, बर्दिया आइपुगेँ नि आमा।
हामी नानीलाई धेरै धेरै धन्यवाद छ। भगवान् भगवान्, के हो यस्तो?
ढोग्या।
मैले त तपाईँलाई त भगवान् मानेको छु, अझ यहाँ आइपुग्नु भयो, झनै भगवान् हो यो।
त्यही त,
कस्तो हो होइन?
अनि आइपुगेँ नि आमा।
अँ क्या लाइट गएर फेरि यहाँ रात छ।
ए हुन्छ नि।
छैन त्यसै।
ए
11 बजीतिर गएको थियो, लाइटै छैन।
ए चिन्ता चिसै छ।
अचम्मै छ र। आउनु भित्र अलिक शीतल छ।
हुन्छ हुन्छ आमा।
यताको पाकेको छ। घाममा नानी यहाँ हेर्न नानी काम माथि
ल बर्दियाको अनि बुवा र आमाको काम,
बुवाको मात्रै हो, आमाले त त्यो पकाउने मात्रै हो।
अनि आमाले पकाउने बनाउने सबै गरिदिनु भएपछि अनि
अब अहिले म हुन्न, त्यो नछर्नुहोस् भने के तैँले यो गर्छिस् र तैँले कहिले गराइस् र भन्दै यहाँ हेर्न आउनु न, यहाँ माथि घाममा बानी त्यहाँदेखि केरा टिप्नुहुन्छ क्या, के तैँले गर्छिस् र भन्दै नानी छर्दै उहाँ पर गएको छ क्या टिप्ने, कोसा टिप्ने।
हिँड्नुहोस् बुवा। अनि सबै फलाउनु भएर केराहरू आँप अनि के छैन त, हेर्नु त।
यहाँ त कोसा टिप्ने पो छ क्या, यहाँ त यहाँ हेर्न यस्तो काम किन्ने बानी हुन्थ्यो होइन।
ए यो
यो त अझ अलिक ठुलो छ, ऊ त्यो उतापट्टिको मास
ए सबै टिप्नु।
हडा मुम हेर्नु। अनि
ए लु सबै फलाइहाल्नु हुँदो रहेछ अनि यहीँ।
यहाँ हेर्नु, अब यी दाल हुन् क्या सबै।
ए हजुर ए दाल
अब यो मुम हो, यसको नाम मुम हो।
हजुर।
यो फेरि मास हेर्नुहोस्
ए मास यति बेलै फलिरहेछ।
यो मास हो नि, फेरि यति बेला फल्ने मास हो नि हुँदो रहेछ यी।
ए हजुर पाक्नु सुरु भइहाल्यो। यो सबै बुवाले हेर्नु त।
सबै हो। मैले त अब ढाड दुख्छ फेरि सक्दैन सक्दैन।
हो नि आमा। अनि धन्न पत साबार के टिपेको? साबारको घरमा आइरहेको छु म बर्दियामा।
हो
बुवा र ज्वाइँ पर।
टिप टिप आँप टिप्नेले टिप क्या टिपा, दुईटा टिपा, दुईटा त्यहाँको दुईटा मात्र टिप है।
धेर नटिप, पाकेको मिठो हुन्छ पछि। अब यो कोसा ए पाक्छ, यो टिप्नु कि आमा एकैचोटि पाकेपछि टिप्नु?
हजुर टिप्ने हो, उहाँ माथि छतमा लाउनु भएको छ कति टिप्दै, ए पाके पाके टिप्दै लग्दै।
ए टिप्दै।
अनि
सिमला मिर्च पनि टिप्या छ।
अरे टिपे छैन, अब उही खाने खाने त टिप्या छ।
ए ल
टिप्ने हो।
यसरी फलाएर ए साग
यहाँ चाहिँ फेरि प्याज थियो,
हजुर प्याज आलु।
प्याज नै फलिन त के प्याज कस्तो फल्या यत्रो यत्रो किन पालेमा हेर त
सानो होइन, सानै छन्, सानो त
ए
माथि नि हेरेँ मैले।
खुर्सानी।
सानो त सानै छन्, फेरि ठुला।
सानो गर्मी भयो बढी।
हिँड्नुहोस् नानी हिँड्नुहोस्, गर्मी त जाति भइयो। जानु जानु केरा टिप्दिनु कि
अगाडि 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 यता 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 त्यो अगाडि छ क्या।
भाँडो मल्याएर आइयो त
एउटा
ओइलिन लाखा
यो लगेर
ए केराहरू फलाउनु भएर लु।
खै भाँडो ल्याऊ। लगेर जो त आमाले
ए
काट्दै हुन्थ्यो त झ्याप्प।
मकै खाने बेला भइरहेछ।
यहाँ छाकाले छ नहाल्ने ल्याएको प्लास्टिक यहाँ ल्याउने क्या, फेरि उहीँ लाउन
प्याज नै हाल्नु त।
हजुर हजुर हो नि आमा, सबै चाहिन्छ अनि बोक्दा फेरि चाहिहाल्छ।
पर्छ नानी। बोक्ने बेला फेरि सबै चाहिन्छ।
खै खै म हाल्नु।
यिनले ल्याएका फेरि यहीँ ल्याउने, फेरि उहीँ लाउने, फेरि यहीँ ल्याउने, अलिक फोहोर भएको फाल्ने।
अनि के गर्नु अनि
प्याज हाल्दैन।
म प्याज उठाउँछु कि आलु प्याज यहाँ त यहाँ राखेर नलगाउनु तालो तिमीले उठाउँथ्यौ।
ए, अलिअलि रातो रातो हुन थालेछ लिची। यो चाहिँ बर्दियामा चाहिँ बुनेको। हजुर, भयो भयो, नझारौँ बुवा।
यो आँप होइन, झार्ने त त्यो आँप हो।
होइन, भयो, नझारौँ बुवा।
अब त्यो पनि रातो रातो हुन लागेको छ।
ए हजुर, सबै फलाउनु भएको रहेछ बुवा र आमाले बर्दियामा। म पनि आइपुगेँ। आमामा, कहाँदेखि कहाँ। यो चाहिँ बुनेको घर छ, बुने हाम्रो माइलीको घर यो।
बाख्रा नि पाले।
बाख्रा अनि घरमा बसिराख्दा पनि दिक्क हुन्छ, पाल्नु त परिगयो। अब यो तातिएर
बाख्रा त होइन, सबै खस्यो।
साबरले अब यो चाहिँ लान आँट्यो है साबरले। प्याज, आलु, भन्टा, आलु भन्टा लेलो, केरा लेलो, होइन त?
कहाँ हो अहिले जुत्ता लगाएर?
साबरको घर आइपुगेँ म पनि। कहाँदेखि आएको म भन् त?
ठिकै छ क्या, ठिकै, धेरै छिप्पिएको छैन, देखिन्छ राम्रो।
खै त, जुङ्गा सुकेपछि त।
छिप्पिएको छैन।
छिप्पिएको रहेछ।
छिप्पिया बेलुका।
म सङ्खुवासभाबाट नेपालगञ्ज गएँ। त्यहाँबाट अनि बहिनी माइलीलाई भेटेर उनीहरूको घर बर्दिया ज्वाइँ र साबारसँग पुगेर अनि आयौँ। अनि बुवा आमालाई भेट्ने अवसर पाएँ। अनि मकै, प्याज, सागसब्जीहरू लिएर आएर नेपालगञ्जमा आएर खाएर म सङ्खुवासभा आएँ।